सबैभन्दा बढी नागरिकको गुनासो एक त एउटा अशान्त हो कि अथवा हाम्रा चाहिँ सम्पत्ति, हाम्रा जीवज्यान सुरक्षित छ कि छैन भन्ने एउटा डर थियो भने अर्कोतिर यो मोटरसाइकल पड्काउने मोटरसाइकल र मोडिफाइड मोटरसाइकलको धेरै ठुलो आतङ्क बढेर गएको थियो एकैचोटि वात्तै। र त्यसलाई सबैको एउटै अनुरोध के थियो भने यहाँबाट सुरु गरौँ, चाहिँ हामी सुत्नै सकिएन, यति अशान्त यो वातावरण सिर्जना गरेको छ यो मोडिफाइड मोटरसाइकलले, पड्किने मोटरसाइकलले। वास्तवमा त्यसपछि हामी रातिको आफै पनि अनुगमनमा निस्क्यौँ, हेऱ्यौँ, यति आतङ्क थियो कि त्यो मोटरसाइकल पड्काउने मोटरसाइकलको आतङ्क त्यो सामान्य पड्काइ होइन, जसरी बन्दुकको गोली पड्किन्छ, बन्दुकको आवाज निस्किन्छ, त्यसरी पड्काउँदै र आगो फ्याँक्दै हिँड्ने चाहिँ त्यो थियो। र त्यसपछि हामीले यसलाई अपरेसन 365 भनेर नामाकरण गऱ्यौँ। नामाकरण गर्दै गर्दै ल्याउँदाखेरि हामीले असोज 27बाट सुरु गर्दाखेरि आजको डेटसँग तपाईँसँग यहाँ आएर बोल्दै गर्दाखेरि 686वटा, 686वटा यो पड्किने मोटरसाइकल, पड्काउने मोडिफाइड आतङ्कित पार्ने मोटरसाइकलहरूलाई आजको डेटसम्म नियन्त्रणमा लिएर कारवाही गरेका छौँ। र कारवाही पनि हामीले सामान्य होइन, फेरि अरू बेला 1000, 1500, 500 जरिमाना गरेर ट्राफिकले छोड्थ्यो भने त्यो बेलामा चाहिँ हामीले के गर्यौँ भने त्यो पड्किने साइलेन्सर निकाल्ने, मोटरसाइकलको खरिद गर्दाको बखतमा जुन असली स्वरूप हुन्छ असली स्वरूपमा परिवर्तन गर्ने र म्याक्सिमम जरिमाना यातायात व्यवस्था कार्यालयमा गएर, यातायात कार्यालयमा गएर 25,000 रुपियाँसम्म जरिमाना गर्ने। र त्यति गर्दा पनि नपुगेर चाहिँ त्यतिखेर त एकदम भड्किलो खालको त्यो त्यस्ता प्रवृत्तिको मान्छेहरू प्रहरीसँग उल्टै हातापाई गर्ने, वाद विवाद गर्नेलाई मुद्दा पनि चलाउने गर्दाखेरि हामीले 29जनालाई मुद्दा पनि चलायौँ। त्यस पछाडि एउटा आतङ्क कम भयो, एउटा आतङ्क कम भयो, अर्को आतङ्क फेरि सँगसँगै के बढिरहेको थियो भन्दाखेरि लागुऔषध प्रयोगकर्ताको बिगबिगी, लागुऔषधको ओसार पसार, बिक्री वितरण र त्यस पछाडि चाहिँ तपाईँको सेवन पनि त्यो बिगबिगी थियो। फेरि त्यस पछाडि हामीले निरन्तर लागुऔषधमा पनि हिट गरेको थियौँ। र तपाईँलाई म एउटा तथ्याङ्क बताइदिउँ, पछिल्लो 5 वर्षको जुन कास्की प्रहरीमा लागुऔषध बरामद भएको थियो 5 वर्षको एक आर्थिक वर्षमा, अहिलेको हाम्रो 9 महिनामा, 9 महिनामा तपाईँको पछिल्लो 5 वर्षको भन्दा बढी यो 9 महिनामा बढी लागुऔषध बरामद गरेका छौँ हामीले है। अब यो लागुऔषध कति भनेर तपाईँ ठ्याक्कै सङ्ख्या भन्नु भने लागुऔषधको एउटा मात्रै क्याटेगोरी हुँदैन, डिफ्रेन्ट क्याटेगोरी हुँदाखेरि त्यो सबै बढ्यो भने टाइम लाग्छ। तर मैले समग्रमा यहाँलाई भन्नुपर्दाखेरि पछिल्लो 5 वर्षमा सबैभन्दा बढी यही 10 महिनाको पिरियड, 9 महिनाको पिरियडमा बरामद भएको छ। भनेपछि अब हामीले फेरि के रियलाइज गऱ्यौँ भने डाटामा हेर्दाखेरि फेरि बढी लागुऔषध बरामद हुनु र मानिस बढी नियन्त्रणमा लिनु पनि त्यसको दुईवटा थट्स हुन्छन्। एउटा प्रहरी चुप लाएर बस्यो भने त लागुऔषध बरामद हुँदैन नि त, होइन, छोडिदियो भने। अनि बरामदै कम देखेपछि लागुऔषधको चाहिँ ओसार पसार बिक्री वितरणै कम भएर छ भन्ने पनि एउटा आम जनमानसमा जाने भयो। तर प्रहरीको आफ्नो सक्रियता बढायो भने लागुऔषध बढी बरामद पनि हुने भयो। यसको अर्थ यो मात्रै होइन, फेरि प्रहरीले सक्रियता बढाएको कारणले गर्दाखेरि लागुऔषध बढी, लागुऔषधसहित मानिस नियन्त्रणमा आए, धेर मुद्दा चलो। र मान्छेको सङ्ख्या भन्नुहुन्छ भने आजको डेटसम्म 10 महिनामा 150 जना त पुरुष पक्राउ परिसकेका छन् लागुऔषधसहित र 16 जना महिला पक्राउ परेका छन् र 104वटा मुद्दा दर्ता भइसकेको छ।
यो सेवन गर्नेहरू पक्राउ परेका छन् कि डिलरहरू? यो बिक्री वितरण गर्ने?
यसमा सेवन गर्ने तपाईँको 10% मात्रै हो। सेवन गर्ने 10% मात्रै हो। सेवन मात्रै गर्नेलाई हामी हत्तपत्त सकेसम्म रिह्याब सेन्टरमा पठाउँछौँ, सुधार गृहमा पठाउँछौँ, आमा बुबाले आफै सम्झाएर इनिसियल फेजमा रहेछ भने सम्झाएर अथवा कुनै चाहिँ होइन एउटा काउन्सिलिङमा लगेर त्यस्तो खालको ठाउँमा लगेर सुधार्न सक्ने अवस्था छ भने त्यहाँ हुन्छ। तर कतिपय अवस्थामा लागुऔषध सेवन गरिसकेपछि अपराधको बाटो पनि लिने र उद्दण्ड हुने, हिंस्रक हुने र आमा बाबुले पनि हामी नसक्ने, कतिपय त रिह्याब सेन्टरले पनि नसक्ने भनेपछि त्यस्ता मानिसहरूलाई छोड्यो भने फेरि समाजमा गएर अर्को हार्म हुने, अब अर्को अपराध गर्ने सम्भावना रह्यो भने हामी सेवनमा पनि कहिलेकाहीँ मुद्दा चलाउँछौँ, नत्र भए सित्तीमित्ती सेवनमा चलाउँदैनौँ, हामी डिलरहरूलाई मात्रै चलाउँछौँ। र यो लागुऔषधको त्यो गरिरहँदाखेरि यहाँले स्विप अपरेसनसम्म जोड्दैछु है। त्यस पछाडि हामीले अर्को के रियलाइज गऱ्यौँ भने अब यत्रो गरिरहँदा पनि छिटपुट फेरि चाहिँ रात परेको ठाउँमा काहीँ कुनै जङ्सनहरूमा भेला जम्मा हुने, हल्ला गर्ने, लागुऔषध चाहिँ सेवन गरिरहने भन्ने फेरि गुनासो त उति नै छ, जति बरामद गरे पनि नहुने भयो, मानिस पनि त्यति नै समातेको छ, मुद्दा पनि चलाएको छ भनेपछि अझै पुगेन। अब स्विप अपरेसन किन आवश्यक पर्यो भन्दाखेरि त्यहाँबाट रियलाइज गरेपछि कहिलेकाहीँ के हुन्छ भने स्विप यो प्रहरीले गर्ने नियमित कार्यहरू त दैनिक भइरहेका हुन्छन्। उदाहरणको लागि तपाईँले प्रहरीको भ्यानहरू गस्ती पेट्रोल गरेको देखिराख्नुहुन्छ, पैदल गस्ती गरेको देख्नुहुन्छ, प्रहरीले राति मापसे चेक गरेको देख्नुहुन्छ, कुनै ठाउँमा घटना घट्यो भने रेस्पोन्स गरेको देख्नुहुन्छ, घटनास्थलको सुरक्षामा खटिएको देख्नुहुन्छ, समुदाय प्रहरी साझेदारी कार्यक्रम गरेको देख्नुहुन्छ सचेतना फैलाउनलाई। त्यति गर्दा गर्दै पनि हामीलाई के महसुस भयो भने हामी यस्ता अपरेसन सञ्चालन गर्छौँ भने योभन्दा अझै इन्टेन्स हिसाबले, एग्रेसिभ पुलिसिङ पनि भन्छौँ कहिलेकाहीँ हामी। एग्रेसिभ पुलिसको अर्थ यो होइन कि फेरि त्यहाँ गएर डन्डा चलाउने। एग्रेसिभ पुलिसिङ भनेको त्यसलाई कानुन कार्यान्वयन गराउने कुरामा चाहिँ एग्रेसिभली जाने कुरा, बढी सक्रियता र बढी मोबिलाइजेसन, प्रहरी जनशक्तिको व्यापक मोबिलाइजेसन, अन्य स्रोत साधनको व्यापक मोबिलाइजेसन, यो चिज गर्न आवश्यक ठानेपछि हामी स्विप गर्छौँ र त्यस्ता जङ्सनहरू, अखडाहरू हामीले आइडेन्टिफाई गऱ्यौँ पहिले।
बढी सक्रियता देखाउने,
पोखरा, यो विशेष गरी पोखरा सिटीभित्रका लेक साइडको फुटट्र्याकदेखि लिएर काउडाँडादेखि लिएर मेथलाङ डाँडादेखि लिएर मदगौडा तल दोबिलादेखि लिएर लेखनाथका केही एरियाहरूदेखि लिएर त्यस्ता ठाउँहरूमा हामीले एकैचोटि रातभरि स्विप अपरेसन सुरुवात गरेका थियौँ। हामीले वैशाखमा चाहिँ वैशाखभरि गर्ने भनेर र न्युजमा मिडियामा पनि आयो, यहाँले पनि थाहा पाउनुभयो होला। एकै दिनमा हामीले 122 जना, त्यसपछि भोलिपल्ट फेरि 60-70 जना र हिजो अस्ति पनि भर्खर फेरि यो बगरको यो बागलुङ बस पार्क एरिया, त्यसपछि पिएन क्याम्पस अगाडि पनि त्यहाँको पनि केही गुनासोहरू थियो, त्यहाँ पनि हामीले 22-23 जना निरन्तर रूपमा लिइरहेका छौँ। र यो स्विप अपरेसन किन गर्नुपर्छ भनेर मैले अलिकति ब्याकग्राउन्ड भने। नियमित हाम्रो पुलिसिङले मात्रै पुगेन है, अब यसलाई अलिकति फरक ढङ्गले अझ धेरै चाहिँ हामी यस्ता आपराधिक मनस्थिति भएका मानिस र अपराधमा संलग्न भएका मानिस अथवा संलग्न हुनलाई उद्धत हुने मान्छेहरूलाई बढीभन्दा बढी नियन्त्रण लिएर यिनीहरूलाई खानतलासी गर्नुपर्छ, रुम सर्च गर्नुपर्छ भन्ने आवश्यकता भइयो भने यो गर्छौँ। र हामीले गरे पछाडि हामीले चाहिँ मानिस मात्र नियन्त्रण ल्याउन हामीले रिजल्टै आयो क्या। रिजल्ट कसरी आयो भने हामीले त्यो स्विप अपरेसन गरेको मध्ये कतिपय मानिसहरूसँग साथमा लागुऔषधै भेटियो होइन, लागुऔषधसहित हामीले लागुऔषध मुद्दै चलायौँ। अब स्विप अपरेसनको गर्नुपर्दाखेरि हामीले जति अहिले स्विप गऱ्यौँ वैशाखभरिमा 10 जनासँग लागुऔषधै भेटियो,
मुद्दै चल्यो,
लागुऔषध सम्बन्धी मुद्दै चलायौँ। त्यसै गरी चाहिँ एक आपसमा फाइट गर्ने हुन्छ नि, जस्तै गुन्डागर्दी शैलीमा अथवा भनौँ न कथित टोले गुन्डा बन्न रहर भएकाहरू, टोले गुन्डा बन्न उद्धत भएकाहरू, त्यस्ता जस्तै बागलुङ बस पार्कको एउटा फुटेज आयो होइन, लागु सधैँ किनबेचको क्रममा चाहिँ मारपिट गरेका त्यस्ता मान्छेहरूलाई गर्दाखेरि हामीले चाहिँ तपाईँको यही स्विप अपरेसन 44 जनालाई अभद्र व्यवहार मुद्दा चलायौँ। र अर्को एउटा मदिरा ऐन अन्तर्गतको अर्को पनि एउटा कन्डिसन छ, मलाई योभन्दा अगाडि पनि मिडियाले सोध्नु भएको थियो, पोखरा त घुम्न आउने ठाउँ हो, मदिरा खाएर हल्ला गर भन्दैमा समात्न पाइन्छ भनेर सोध्नु भएको थियो। उहाँले भनेको एकदम सही हो, पोखरा घुम्न आउने ठाउँ हो र मदिरा सेवन गर्न पनि इच्छा हुनेहरूले, मदिरा प्रेमीहरूले पोखरा घुम्न आएपछि मदिरा सेवन पनि गर्नुहुन्छ। मदिरा सेवन गर्नुलाई कानुनले गैर कानुन पनि भनेको छैन, उमेर पुगेको मानिसहरूले तोकिएको स्थानमा गएर तोकिएको समयमा गैर कानुनी होइन, तर मदिरा सेवन गरेर हाम्रो सामाजिक मर्यादा, हाम्रो संस्कृतिको मर्यादा परिधिलाई नाघेर गएर अश्लील छाडा शब्द बोल्दै सडकमा हिँड्ने, अश्लील छाडा शब्द बोल्दै एकासँग झगडा गर्ने, त्यो त फेरि मदिरा सेवन गर्न पाइन्छ कि पाइँदैन भन्ने परिधिभित्र रहेन। त्यस्तालाई पनि हामीले चाहिँ मुद्दा चलाउनु पर्यो। र त्योदेखि बाहेक हल्लै मात्रै गर्ने र अलिकति सामान्य अश्लील शब्दहरू बोल्नेलाई हामीले जिल्ला प्रशासन कार्यालयमा 1000 जरिवाना गर्न पाउने व्यवस्था छ। त्यही स्विप अपरेसन मध्येबाट हामीले 43 जनालाई फेरि 1000 जरिमाना, 1000को दरले जरिमाना गरायौँ।